उहाँ हुनुहुन्छ अन्जु थापा जीसी, अन्जु सेनेटरी प्याड उद्योगकी सञ्चालक, जुन रूपन्देहीको तिलोत्तमामा अवस्थित छ। आज हामी अन्जु थापा जीसीले कसरी प्याड उद्योग सञ्चालन गर्नुभयो र यहाँसम्म पुग्दा के कस्ता समस्याहरू आइपुगे र उहाँको यो प्याड नै बनाउने उद्योग सञ्चालन गर्नुको भित्री रहस्य के हो, यसको बारेमा उहाँसँगै कुराकानी गर्छौँ। दर्शकवृन्द, यदि तपाईँलाई हाम्रो भिडियो राम्रो लाग्यो भने अनि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस भिडियोलाई एक लाइक गर्दै च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनमा पनि हामीले तपाईलाई यस्तै भिडियोहरू अपलोड गर्दै जानेछौँ। अब सुरु गरौँ अन्जुको अन्जु सेनेटरी प्याड उद्योग सञ्चालन गर्नुको पछाडि के कस्ता कुराहरू रहेका छन् त। कथा सुरु हुन्छ रूपन्देहीको तिलोत्तमाकी अन्जु थापाबाट। हरेक महिना आउने त्यो 3 देखि 5 दिन जसले उनलाई जीवनकै सबैभन्दा ठूलो तनाव दिन्थ्यो। महिनावारीको दुखाइ त छँदै थियो, त्योभन्दा ठूलो शास्ति थियो बजारमा पाइने सेनेटरी प्याडको प्रयोगले हुने तीव्र एलर्जी र घाउहरू। डाक्टर कहाँ पुग्दा कटनको कपडा प्रयोग गर्नुहोस् भन्ने एउटै जवाफ मिल्यो, तर कपडाले मात्र साध्य थिएन। 2070 सालमा पहिलो सन्तान जन्मिएपछि यो समस्या झन बल्झियो। त्यति बेला उनका श्रीमान प्रकाश वैदेशिक रोजगारीको क्रममा साउदी अरबमा थिए। श्रीमतीको पीडा सुनेर श्रीमानले साउदीबाटै एक विशेष प्याडको पार्सल पठाइदिए। अनौठो कुरा, त्यो प्याड प्रयोग गर्दा अन्जुलाई कुनै एलर्जी भएन। चमत्कार जस्तै भयो। तर यो अन्जुको कथा यहाँ सकिँदैन। अन्जुको मनमा एउटा अचम्मको प्रश्न उब्जियो, आखिर यो प्याडभित्र त्यस्तो के छ? बैंकको जागिर छोडेर घरमै बसिरहेकी अन्जुले फुर्सदको समयमा साउदीबाट आएको प्याड उधारेर हेर्न थालिन्। कसरी काटिएको छ, कुन कपडा प्रयोग भएको छ, उधार्ने र फेरि सिलाउने खेल खेल्दा खेल्दै उनको दिमागमा कटनको प्याड बनाएर बेच्ने क्रान्तिकारी विचार पलायो। तर यो यात्रा सहज थिएन। स्नातक गरेर 5 वर्ष बैंकमा काम गरेकी बुहारीले प्याड सिलाउने काम गर्न लाग्यो भनेर समाज र आफन्तले कुरा काटे। आमाले बोल्नै छाडिदिन् अनि सुरुमा श्रीमानले पनि पत्याएनन्। तर अन्जु पछि हटिनन्। उनले श्रीमानलाई फकाइन्। साउदीबाट श्रीमानले सिलाउने मेसिन र 60,000को कपडा पठाइदिए। अन्जु आफैले बुहारी समूहमा बचत गरेको 40,000 थपेर कुल 1,13,000को लगानीमा सुरु भयो अन्जु सेनेटरी प्याड उद्योग।
नमस्ते, म अन्जु थापा जीसी, अन्जु सेनेटरी प्याडको सञ्चालक। विगत 6 वर्षदेखि हामीले कपडाको धोएर लगाउन मिल्ने प्याडहरू उत्पादन गर्दै आएका छौँ। यो तिलोत्तमा एक ड्राई होटलमा रहेको छ।
सुरुमा आफ्ना लागि र गाउँका महिलाका लागि बनेको 3 वर्षसम्म पुनः प्रयोग गर्न मिल्ने यो प्याडको माग बिस्तारै देश विदेशबाट आउन थाल्यो। माग यति बढ्यो कि अन्जुले एक्लै धान्न सकिनन्।
यो हाम्रो आम्दानीको हिसाब हेर्ने हो भने पहिलाको तुलनामा राम्रो बढेको हो। अहिले चाहिँ हाम्रो मासिक 3 देखि 4 लाख 5 लाखसम्मको कारोबारहरू भइरहेको अवस्था छ। र प्रडक्ट चाहिँ हाम्रो नेपालभरि, नेपाल मात्रै नभएर विदेशमा पनि हाम्रो सामानहरू पुगिरहेको छ। अहिले त कुरियरको जमाना, कुरियरले गर्दाखेरि सामानहरू सबै ठाउँमा पुगेको छ। अझ विशेष गरी हाम्रो विदेश जाने दिदीबहिनीहरूले अनि एकदमै मन पराउनु भएर लैराख्नु भएको छ। एनजिओ आइएनजिओको अर्डर अनुसार त्यो त पुरानो काम हो, त्यसलाई चाहिँ कन्टिन्यू नै छ। मेन गरी टिकटक, इन्स्टा, फेसबुक वेबसाइटहरूबाट पनि राम्रो अर्डरहरू आउने हुनाले राम्रो छ। अहिले चाहिँ कामहरू राम्रो छ।
साउदीमा 10 वर्षदेखि कम्प्युटर इन्जिनियरका रूपमा काम गरिरहेका उनका श्रीमान प्रकाश साउदीको जागिर छोडेर श्रीमतीको उद्योग सम्हाल्न नेपाल फर्किए। जुन श्रीमानले सुरुमा यो कामलाई अस्वीकार गरेका थिए, आज उनी खुसी हुँदै भन्छन्, अन्जुले यो काम सुरु नगरेको भए म अझै साउदीको खाडीमै हुन्थेँ। आज आफ्नै देशमा परिवारसँगै बसेर कमाउन पाएको छु। आफ्नो व्यक्तिगत समस्याको समाधान खोज्दा खोज्दै अन्जु आज तिलोत्तमा नगरपालिकामै उत्कृष्ट महिला उद्यमी बनेर पुरस्कृत भइसकेकी छन्। टिकटक, फेसबुक र इन्स्टाग्रामबाटै नेपालका विभिन्न जिल्ला र विदेशबाट समेत अर्डर आउँदा आज उनलाई सामान पुर्याउन धौधौ पर्छ।
हाम्रो पहिलाको तुलनामा त अहिले धेरै बजारीकरण पनि बढिसकेको छ है। अब पहिला चाहिँ हामीले एउटा लोकल एरियालाई र एनजिओ आइएनजिओको अर्डर अनुसार मात्रै हामीले कामहरू गरिरहेको थियौँ भने अहिले चाहिँ यो टिकटक, इन्स्टा, फेसबुक, वेबसाइटहरूले चाहिँ हाम्रो बजारीकरणलाई बढाएको छ र प्रडक्ट चाहिँ हाम्रो नेपालभरि नै पुगेको छ। चुनौतीहरूलाई त हामीले मेन हाम्रो चुनौती भनेको दिदीबहिनीहरूलाई यो रियुजेबल प्याड हुन्छ भन्ने चुनौती एकदमै ठुलो लागेको थियो कि मलाई चाहिँ अरू बुझाउन भन्दा पनि कसरी गर्ने भन्ने चुनौती थियो भने हामीले विभिन्न वडासँग समन्वय गरेर अनि ठाउँ ठाउँमा गएर हामीले चाहिँ त्यो कुराहरू बुझाएको भएर अहिलेलाई त्यो समस्या छैन। त्यसरी चाहिँ हामीले चुनौतीलाई पार गर्दै आयौँ, यहाँसम्म आएका छौँ।
नमस्ते, मेरो नाम अनिता बुढाथोकी, ड्राइभर टोल तिलोत्तमा 1 मा बस्छु। यो अन्जु सेनिटरी प्याड मैले युज गर्न लागेको लगभग 5 साल जति भयो। फर्स्टमै मैले उहाँको चाहिँ मैले नै युज गरेर हेरेँ हो। त्योभन्दा पहिला चाहिँ म पिरियड हुने समयमा मलाई एकदम प्रब्लम थियो कि मेन इन्फेक्सन हुन्थ्यो। मन्थली मलाई भयो भने म कसरी यसलाई चाहिँ मलाई गाह्रो भइहाल्थ्यो, मेडिकल त गइहाल्नु पर्थ्यो कि त्यो पिरियड भएपछि म मेडिकल गइहाल्नु पर्ने त्यस्तो थियो। अनि जब चाहिँ उहाँले चाहिँ यो निकालेपछि मैले नै युज गरेँ। अनि मैले फर्स्ट टाइमै युज गर्दाखेरि त्यो महिना म मेडिकल जानु परेन के। अनि त्यसपछि मैले कन्टिन्यू चाहिँ त्यही युज गर्दै आएको छु। त्यसले गर्दाखेरि अहिले म यो मेडिकलबाट मुक्त भएको छु यो चिजमा। यदि हजुरहरूलाई पनि इन्फेक्सन भइराखेको छ र बजारको प्याडहरू युज गरिराख्नु भएको छ भने एकचोटि अन्जु सेनिटरी प्याड युज गरेर हेर्नुहोस्। म त सन्तुष्टि छु, एकचोटि हजुरले प्रयोग गरेर हेर्नुहोस्।
समस्या त सबैसँग हुन्छ, तर त्यसैलाई सफलताको भर्याङ बनाउने क्षमता अन्जु थापासँग थियो। इच्छाशक्ति छ भने बाटो आफै बन्छ भन्ने उदाहरण बनेकी अन्जुको यो प्रेरणादायी कथा तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्टमा कमेन्ट गर्न नभुल्नुहोला र भिडियोको अन्तिमसम्म आइपुग्नुभयो भने यस भिडियोलाई एक लाइक गर्दै च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हवस् त, अब हाम्रो भेट अर्को भिडियोमा हुनेछ।